यदि तपाईँले रिच ड्याड पोर ड्याड नपढी धनी बन्ने सपना देख्नुहुन्छ भने सायद तपाईँ गलत खेल खेलिरहनु भएको छ। पुस्तकका लेखक रोबर्ट कियोसाकीले एउटा यस्तो कन्सेप्ट सिकाए जसले लाखौं मानिसको सोच बदलियो। यो पुस्तकको पैसा कमाउने तरिका होइन, यो पैसा कसरी सोच्ने भन्ने पुस्तक हो। र आज म तपाईँलाई यस पुस्तकको सबैभन्दा पावरफुल कन्सेप्ट बताउँदैछु जसले तपाईँको फाइनेन्सियल फ्युचर बदल्न सक्छ। Main concept: asset versus liability. Point 1, asset भनेकै के हो? एसेट भनेको यस्तो चिज जसले तपाईँको खल्तीमा पैसा हाल्छ। Rental income, business investment, dividend, YouTube channel। Asset is equal to cash flow in। Point 2, liability के हो? लाइबिलिटी भनेको यस्तो चिज जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ। इएमआईमा किनेको कार, लोन भएको घर, luxury lifestyle, unnecessary gadgets। Liability is equal to cash flow out। यहाँ सबैभन्दा खतरनाक कुरा के छ थाहा छ? मध्यम वर्गले लाइबिलिटीलाई एसेट ठान्छ। घर किनेर भन्छ म धनी भए, कार किनेर भन्छ म सफल भए। तर वास्तविकता के हो? लोन तिरेर उनीहरू ब्याङ्कलाई धनी बनाइरहेको हुन्छन्। Rich versus poor thinking, poor mindset: मलाई स्यालेरी बढाउनु छ। रिच माइन्डसेट: मलाई एसेट बढाउनु छ। रिच मानिसले पहिले एसेट बनाउँछ, त्यसपछि मात्रै लग्जरी लिन्छ। Cash flow quadrant summary। Robert कियोसाकीले यी चार प्रकारका मानिस देखाए: ESBI। ई भनेको इम्प्लोइ, एस भनेको self employed, B business owner, I investment। धनीहरू बी र आईमा बस्छन्, मध्यम वर्ग ईमा अड्किन्छ। याद राख्नु, इन्कम भन्दा क्यास फ्लो महत्वपूर्ण छ। स्यालेरी टेम्पोररी हो, एसेट पर्मानेन्ट हो। फाइनेन्सियल आइक्यू नै वास्तविक पावर हो। स्कुलले फाइनेन्सियल इन्टेलिजेन्स सिकाउँदैन, त्यसैले एजुकेटेड मानिस पनि फाइनेन्सियल विक हुन्छ। आजबाट एउटा नियम बताउनुहोस्: किन्ने अघि सोच्नुहोस्, यो एसेट हो कि लाइबिलिटी? यदि तपाईँले यो कन्सेप्ट अपनाउनु भयो भने 10 वर्ष तपाईँको जीवन फरक हुनेछ। यो थियो रोशन यादव, लर्नोलोजी इम्पायरबाट। यदि तपाईँले फाइनेन्सियली पावरफुल बन्नु छ भने यस्ता प्र्याक्टिकल एजुकेसनको लागि सब्सक्राइब गर्नुहोस्। Think like rich dad, not like poor dad।